परियोजनाबारे काङ्ग्रेस एमालेमा समझदारी, अनुदान लिने ऋण नलिने, चीनसँगको सम्बन्ध पनि बिग्रन नदिने, आफू खुसी विदेश जाने कर्मचारीलाई अंकुश लगाउने तयारी, कूटनीतिक र विशेष राहदानी प्रयोग सम्बन्धी कार्यविधि नै परिवर्तन, औचित्य पुष्टि गरेर मात्र सरकारी कर्मचारी विदेश पठाउने प्रस्ताव स्वीकृत। रवि लामिछानेलाई बयानका लागि काठमाडौँ लगिने, काठमाडौँमा पनि सहकारी ठगीसँगै सङ्गठित अपराधमा अनुसन्धान हुने। सर्वोच्चमा 4 र उच्च अदालतमा 18 न्यायाधीशको पद रिक्त, न्याय सेवा प्रभावित। सामाजिक सुरक्षा कोषमा 17 लाखभन्दा बढी श्रमिक आबद्ध, कोषको दायरा विस्तार गर्ने तयारी। कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि कार्यालय स्थापना गरिने। बीआरआई कार्यान्वयन योजनामा मतभेद राख्दै आएका सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले तत्काललाई ऋण नलिने समझदारी गरेका छन्। चीनलाई नबिच्काउने र ऋण पनि नलिने गरी बेइजिङसँग वार्ता गर्ने तयारी भइरहेको उनीहरूको भनाइ छ। ऋण लिनै नहुने अडानबाट काङ्ग्रेस पछि नहटेपछि प्रधानमन्त्री केपी शर्मा ओली लचक भएका हुन्। बीआरआई बारे सहमति जुटाउन बनेको संयन्त्रमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले दुई दलबीच ऋणका आयोजनामा सम्झौता नगर्ने समझदारी भएको बताए। अहिले हामी ऋणका आयोजनाहरूमा सम्झौता नगरौँ भनेर दुई दलबीच समझदारी बनाएका छौँ, खतिवड़ाले भने। पछिल्लो चरणमा हामीले अनुदानको कार्यक्रम नै कार्यान्वयन गराउन सकेका छैनौँ, अब त्यही गरौँ, ऋणको विषयमा पछि सोचौँला भनेका छौँ। प्रधानमन्त्री ओलीले पनि चीनसँग ऋण सम्झौता नहुने प्रश्न पारिसकेका छन्। सोमबार पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग सुझाव माग्ने क्रममा ओलीले सो कुरा बताएका हुन्। आफूहरूसँग भएको समझदारी अनुसार नै प्रधानमन्त्री बोलेको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्मा बताउँछन्। बीआरआई कार्यान्वयन योजनामा हस्ताक्षरबारे निर्णय लिनुअघि समझदारी जुटाउन दुई पार्टीका नेताहरूबीच अनेक चरणमा छलफल भएको थियो। पोखरा विमानस्थल लगायत योजनाको चिनिया ऋण मिनाहा भए बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्दा फरक नपर्ने काङ्ग्रेसको सुझाव छ। त्यसका लागि कूटनीतिक पहल गर्नुपर्ने र त्यसमा चीनलाई मनाउन सकिने काङ्ग्रेसको भनाइ छ। सरकारले जनप्रतिनिधि र कर्मचारीले सरकारी कामकाज बाहेक अन्य भ्रमणका क्रममा विशेष तथा कूटनीतिक पासपोर्ट प्रयोग गरेर जथाभावी विदेश जाने प्रवृत्ति रोक्ने तयारी गरेको छ। मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा गत साता बसेको सचिवहरूको बैठकले विदेश भ्रमण सम्बन्धी कार्यविधि नै परिवर्तन गर्न परराष्ट्र मन्त्रालयलाई जिम्मेवारी तोकेपछि यसको तयारी सुरु गरिएको हो। बैठकले सम्बन्धित मन्त्रालय र निकायमा उपयोग हुने कार्यक्षेत्र मात्र विदेश पठाउने निर्णय गरेपछि स्पोन्सर खोज्दै विदेश जाने गरेका सरकारी कर्मचारीलाई अब अंकुश लाग्नेछ। सरकारी कोषको रकम खर्च नभए पनि औचित्य पुष्टि गरेर मात्र सरकारी कर्मचारी विदेश पठाउने प्रस्ताव स्वीकृत गर्नुपर्ने निर्णय बैठकले गरेको थियो। यसबाट अब सरकारी कर्मचारीले जोसुकैको निमन्त्रणामा जुनसुकै मुलुकमा पनि जान नपाउने भएका छन्। हालै अजरबैजानको बाकुमा भएको जलवायु सम्बन्धी सम्मेलनमा वन मन्त्रालय लगायतका विभिन्न निकायबाट स्पोन्सर खोज्दै ठूलो संख्यामा असम्बन्धित कर्मचारी विदेश गएको भन्दै आलोचना भएपछि बैठकले यस्तो निर्णय गरेको हो। बाकुमा भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा भाग लिन नेपालबाट राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा कर्मचारी सहितको ठूलो टोली त्यता गएको थियो। त्यस्तै वन मन्त्रालयका अप्राविधिक र असम्बन्धित कर्मचारी समेत विदेशी दाता र आइएनजीओलाई टिकट र होटल स्पोन्सर गर्न लगाएर कोप गएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले गत कार्तिक 30 गते सिंहदरबारमा बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा वन मन्त्रालयका कर्मचारी धेरैजना कोपमा गएको भन्दै त्यस्ता प्रवृत्ति रोक्न भनेका थिए। सरकारी खर्च होइन भन्दै कर्मचारीले आफू खुसी दाता खोजेर कोप जानै पर्ने हो कि होइन भन्ने प्रश्न उठेपछि आगामी दिनमा औचित्य पुष्टि गरेर मात्र विदेश जान सकिने प्रस्ताव सचिव बैठकले पारित गरेको हो। वन मन्त्री र सचिव बाहेक 22 जना भन्दा बढी कर्मचारी स्पोन्सर खोजेर कोप गएका थिए। सरकारी खर्च होइन त भन्दै स्पोन्सर खोजेर कोप जाने कर्मचारीको लाइन लागेपछि यसको छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी परेको छ। अख्तियारका प्रवक्ता नरहरि घिमिरेले उजुरी दर्ता भएकाले थप जानकारीका लागि वन मन्त्रालयमा पत्राचार गरेको जानकारी दिए। सचिव बैठकको निर्णयअनुसार अब विदेश जानेको नाम तयार गर्दा मन्त्री परिषदले अनिवार्य निर्णय गर्नुपर्ने बाहेकका कर्मचारीको नाम पनि अनुसूचीमा समावेश गर्नुपर्ने भएको छ। विदेश जाने सचिव, मन्त्री र महानगर र उपमहानगरका प्रमुखहरूको मन्त्री परिषदले नाम अनुमोदन गराउनु पर्नेछ। अब अनुसूचीमा विदेश जाने र अन्य कर्मचारी वा जनप्रतिनिधिको नाम राख्नुपर्ने निर्णय सचिव बैठकले गरेको छ।
गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने विरुद्ध काठमाडौँ प्रहरीले सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको छ। कास्कीमा 4वटा मुद्दा खेपिरहेका रविलाई स्वर्णलक्ष्मी सहकारी ठगीमा अनुसन्धान गर्न काठमाडौँ ल्याउने प्रहरीको तयारी छ। स्वर्णलक्ष्मी सहकारीबाट पनि गोर्खा मिडियामा रकम गएको देखिन्छ। रवि जोडिएको गोर्खा मिडियामा स्वर्णलक्ष्मीबाट 2,28,98,480 रुपियाँ पेस्की बापत गएको देखिन्छ। स्वर्णलक्ष्मीबाट गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष गीतेन्द्र बाबु जीबी राई र प्रबन्ध निर्देशक रविको संयुक्त नाममा दुई पटक ऋण लिएको थियो। उनीहरूको संयुक्त नाममा 2078 भदौ 7 गते फर what ever loan बापत 46,98,000 ऋण लिएकोमा अझै 14,76,367 रुपियाँ चुक्ता गर्न बाँकी छ। त्यस्तै 2078 पुस 1 गते इको 7 सोएट भ्यान खरिदका लागि जीबी र रविकै संयुक्त नाममा 46,88,000 ऋण लिएको पाइएको छ। त्यसमध्ये पनि 29,98,433 रुपियाँ तिर्न बाँकी रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। गोर्खा मिडिया नेटवर्कका पूर्व उपाध्यक्ष समेत रहेका छविले स्वर्णलक्ष्मीबाट 1,18,28,110 रुपियाँ पेस्की बापत लिएको देखिन्छ। जिल्ला प्रहरी परिसर काठमाडौँले छविलाई यसअघि नै कास्कीबाट झिकाएर बयान लिइसकेको छ। सरकारी वकिल कार्यालय काठमाडौँमा बयान सकाएर उतै पठाइसकिएको छ। स्वर्णलक्ष्मी सहकारीको रकम गोर्खा मिडियामा जानु, रवि र जीबी मिलेर संयुक्त नाममा गाडी खरिद गर्नु र छविले समेत स्वर्णलक्ष्मीबाट ऋण लिएको देखिनुले सङ्गठित अपराधको मुद्दा पनि आकर्षित हुने अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू बताउँछन्। गोर्खा मिडियामा रहँदा जीबी, रवि र छविको नाममा ग्लोबल आइएमई बैङ्कमा संयुक्त खाता सञ्चालनमा थियो। सहकारीको 65 करोड 54 लाख रुपियाँ गोर्खा मिडियामा ल्याएर अपचलन हुँदा 25 करोडको चेकमा रविकै हस्ताक्षर प्रयोग भएको छ। त्यस्तै गोर्खा मिडियाबाट रवि आफैले पनि पेस्की बापत रकम लिएका छन्। गोर्खा मिडिया नेटवर्कबाट रविले ऋण तथा पेस्की बापत 2 करोड लिएको देखिन्छ र छविले भने 5,55,22,714 रुपियाँ ऋण तथा पेस्की लिएका छन्। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई स्वर्णलक्ष्मी सहकारी ठगीको अनुसन्धानका लागि काठमाडौँ लगेर बयान लिने तयारी भइरहेको छ। सर्वोच्च र उच्च अदालतमा लामो समयदेखि रिक्त न्यायाधीश पदमा नियुक्ति हुन नसक्दा न्याय सेवा प्रभावित भएको छ। सर्वोच्चमा 4 र उच्च अदालतमा 18 न्यायाधीश पद रिक्त छ। ती पदमा नियुक्तिका लागि न्याय परिषदको बैठक पटक पटक बसे पनि प्रक्रिया अघि बढ्न सकेको छैन। गत असोजको तेस्रो साता न्यायाधीश बनेका प्रकाशमान सिंह राउतले न्यायालयलाई चुस्त दुरुस्त राख्न रिक्त सबै पदमा तदारुकताका साथ नियुक्ति गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। राउत न्यायाधीश बने यता परिषदको बैठक पटक पटक बसेको छ, तर न्यायाधीश भने नियुक्त हुन सकेको छैन। पछिल्लो पटक गत बिहिबार बसेको परिषदको बैठकमा भक्तपुर बाल अदालतमा गठनका लागि सरकारलाई सिफारिस गर्ने निर्णय भयो, तर न्यायाधीश नियुक्तिका विषयमा छलफल पनि हुन सकेन। परिषदका सदस्यबीच कसलाई नियुक्ति गर्ने भन्ने बारेमै छलफल हुन सकेको छैन। अवकाश पाउनु केही दिन अघि गत असोज 11मा तत्कालीन न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले रिक्त 6 पदमध्ये 2 न्यायाधीशमा नृपध्वज निरौला र नित्यानन्द पाण्डेलाई नियुक्त गरेका थिए। त्यसपछि रिक्त 4 पदमा हालसम्म नियुक्ति हुन सकेको छैन। मङ्सिर 14मा 4 वर्ष पदावधि पुगेर परिषद सदस्यबाट अवकाश पाउँदै गरेका श्रेष्ठ नेपाल बारका प्रतिनिधि हुन्। बारले आफ्नो उचित प्रतिनिधित्व नगरेको भन्दै 7 महिना अघि नै श्रेष्ठलाई पदबाट राजीनामा दिन पत्र काटेको थियो। न्याय परिषद नियमावलीमा अधिवक्तालाई पछि पार्ने गरी गरिएको संशोधनमा श्रेष्ठले विरोध नजनाएकोमा बार उनीप्रति रुष्ट बनेको थियो। संविधानमा परिषदमा 5 सदस्य रहने र त्यसमा न्यायाधीश पदेन अध्यक्ष तथा कानून मन्त्री र सर्वोच्चका वरिष्ठतम न्यायाधीश पदेन सदस्य हुने व्यवस्था छ। बाँकी 2 सदस्यमा भने एकजना कानून व्यवसायको प्रतिनिधित्व हुने गरी नेपाल बारबाट मनोनित हुने र अर्को चाहिँ प्रधानमन्त्रीको सिफारिसमा नियुक्त हुने व्यवस्था छ। बारको प्रतिनिधि श्रेष्ठको पदावधि सकिन लागेपछि उनको ठाउँ अरू कसैलाई पठाउन परिषदले बारलाई केही अघि पत्राचार गरिसकेको छ। सामाजिक सुरक्षा कोषमा आन्तरिक तथा वैदेशिक रोजगारीमा रहेका 17,94,000 श्रमिक आबद्ध भएका छन्। कोषले औपचारिक, अनौपचारिक र वैदेशिक रोजगारीमा जाने श्रमिकलाई यसमा आबद्ध गराउँदै आएको छ। कोषका कार्यकारी अधिकृत कविराज अधिकारीका अनुसार आन्तरिक श्रम बजारमा रहेका 19,767 रोजगारदाताले 5,43,388 श्रमिकलाई आबद्ध गराएको हो। त्यस्तै वैदेशिक रोजगारीमा जाने अथवा स्वदेशमा रहेका 12,50,000 श्रमिक पनि यसमा आबद्ध छन्। कोषले सञ्चालन गरेका औषधि उपचार तथा मातृत्व योजनामा 3,74,100 वटा दाबी बापत र 1,48,19,08,000 दुर्घटना तथा अशक्त सुरक्षा योजनामा 7,117 वटा दाबी बापत 15 करोड 20 लाख र आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 587 श्रमिकका परिवारलाई 18 करोड 54 लाख र वृद्धावस्था सुरक्षा योजना अन्तर्गत 9 अर्ब 80 करोड गरी 11 अर्ब 62 करोड रुपियाँ कोषको योगदानकर्ता र निजका परिवारलाई भुक्तानी गरिसकिएको छ। विश्वका असल अभ्यासहरूलाई आत्मसात गर्दै कोषले सामाजिक सुरक्षाको प्रभावकारितालाई मध्यनजर गर्दै अगाडि बढिरहेको छ। कोषका कार्यकारी अधिकृत अधिकारीले भने, पहिले वैदेशिक क्षेत्रका श्रमिकले मात्र औषधि उपचार पाउने गरेकोमा अहिले उनीहरूका श्रीमान श्रीमती र 18 वर्ष नकटेका छोराछोरीलाई समेत यो सुविधा थप गरिएको छ। कोषको दायरा विस्तारका लागि कोषको केन्द्रीय कार्यालयमा अतिरिक्त विराटनगर, सिमरा, बुटोल, नेपालगञ्ज, पोखरा र जनकपुरमा कार्यालय स्थापना गरिएको छ। यसै आर्थिक वर्षबाट कर्णालीको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा समेत कार्यालय स्थापना गर्ने योजना रहेको उनले बताए।